अमेरिका जाने हो, अमेरिका गएर त्यतै 5 वर्ष बस्ने हो, त्यसपछि आएर बल्ल घर बनाउने हो।
भाउजूसँग खासै भेटघाट हुँदैन रे हो?
म यतातिर कार्यक्रममा व्यस्त हुन्छु, अब महिनामा 29-30 दिन पनि व्यस्त हुन्छु। उहाँ पनि आफ्नै कार्यकाल सम्हाल्दै हुनुहुन्छ अहिले, तर देखादेख हुने हो, ऊ छैन।
राम्रोसँग बोलचाल छैन? त्यो बिहानै
बोल्न नि भ्याएन, हामी त सँगै बसेर भात खान नि भ्याउन्न, आफ्नो सुर भयो, भेटघाटै छैन, त्यस्तो भएको छ। कसैको डर छैन मलाई,
तपाईँले पनि समय नदिनु हुँदो रहेछ, यति धेरै व्यस्त।
कोही बात नै चल्ता आयो भन्दै हिँडेको।
भनेको कलाकार भिसामा त अमेरिका जाने, अमेरिका गएर 5 वर्ष बस्ने, अनि आएर चाहिँ घर बनाउने।
भनेको के र, अब उतै जान त भएन के।
साँच्चीकै प्लान हो यो?
सिरमारी भन सलको पछ्यौरिया हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौ कसरिया। घर बेटीले निकालेको होइन, घर बेटीले घर बेचेर अर्को घर बेटीले नयाँ डेकोरेसन साथ नयाँ तरिकाले चलाउने भनेर ल खाली गर्नुहोस् भनेर उत्तिखेरै ओल्लो घरको सरो घर त बनाउनु पर्यो, जिन्दगीमा बिहा गर्नुपर्छ, घर बनाउनु पर्छ, चौरासी गर्नुपर्छ, जहाँ घिन्ताउँ त्यतै हिन्ताउँ भइयो। नेपालमा 60,000 हो मेरो रेट, अनि बाहिर देश गयो भने 2 लाख हो त्यही हो। स्विट एज हो मेरो अहिले। म बोल्यो भने भाइरल, गिरायो भने भाइरल, नाच्यो भने भाइरल, गऱ्यो भने भाइरल। आफै कमाऊ आफै रमाऊ गर्दाखेरि कसरी कोठा भाडा तिर्ने, कसैले नुन बेसार तेल जो गर्ने भन्नेतिर मात्रै सोचाइ गयो। कभी कभी मेरे दिल में ख्याल आता है, कभी कभी मेरे दिल में ख्याल आता है। दुख्छन् कति आएर गिदा यिनले हेर देख्यौ, मैले सानोतिनो कलाकार ल्याउँदिनँ, ल्याएपछि केही गर्छ यो जगतमा, केही गर्छ भनेर ल्याउँछु। पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
पलाए वनपाखा डाली पलायो
लभ सबको चक्करमा नहिँड यो बेलामा भन्नुभयो नि, राम्रो सन्देश दिनुभयो क्या होइन? तपाईँ चाहिँ यस्ता कुराहरूमा चाहिँ पर्नुभएको भएन अथवा मन लागेको लागेन नै?
म त 12 हात परैबाट हाम फाल्ने मान्छे हो, म त्यस्तोमा चक्करमा लाइन।
तपाईँलाई त युवतीहरू एकदम धेरै पछि लाग्थ्यो नि सुरु सुरुमा, पहिला पहिला।
लाउँछन् होइन, मेरो फ्यानहरू हुन्छन्, लाग्नुहुन्छ र मैले भेट्दाखेरि हाई हेलो गरिदिन्छु, पोच पोचका फोटो खिचिदिन्छु, त्यहाँभन्दा अरू त भ्याउँदिनँ के अरे, त्यस्तै छ।
अहिले पनि यो अहिले पनि यो
काठमाडौँ आएको नि 20-22 वर्ष भएको, गएको पत्तै पाइनछु, यो अहिले पो झ्यालासो हुन्छु। त्यति बेला आउँदाखेरि यो जम्मै बाँझै बाँझै खेतै खेत थियो, वरिपरि मेन मेन बजार मात्रै थिए, अरूमा घर थिएनन्। अहिले त हेर्नु त भरि भराउ भइबिहाएछ। पढ्दै काम गर्दै गरौँला भन्दाखेरि अब त्यति पढाइलाई निरन्तरता दिन पनि सकिनँ।
नेपालमा सबैभन्दा हाइएस्ट एकदम धेरै कमाउनु भएको त्यो याद छ दाइ?
नेपालमा कमाइन्छ, कहिले 1 लाख 2 लाख पनि कमाइन्छ। बिहा व्रततिर यसो गइयो भनेदेखि त्यतै फुल लाइन्छ, हुन्छन्, नहुने होइन, हुन्छ। अरूलाई के हुन्छ कुन्नी, ए मलाई त मायाले जिउ खायो, मलाई त मायाले जिउ खायो। एउटा रङ्ग मात्रै हुन् भएर हुन्न, ढङ्ग पनि चाहिन्छ। काम गर्नको अल्छीले काख नआउला, काम गर्नेको यी यदि कलाकारमा लाउँछौ भने मजाले लाओ, होइन भने गाउँतिर जाओ, एक धार्नीको कोदाली ज्याम ज्याम खनो, खेती गर, खाओ।
यस्तै यस्तै कुराहरू र झनै भाड दिएर यता काठमाडौँ आउनु दिनुभएको होइन कि उहाँ फोनमा धरी यस्तै कुराहरू दिनुभयो।
ए नमस्ते नमस्ते, ए म हरिबहादुर, चिन्नुभयो? ए।
गाउँमा हुँदाखेरि कहिले काखन जाम्ला र यस्तो बनाम्ला, श्यामराणा जस्तो बनाम्ला, हरिवंश जस्तो बनाम्ला, भरका सपुत जस्तो बनाम्ला भनेर आयौ। यहाँ आएपछि लभ गर्ने, डेटिङ जाने, ओ उता बियर खाएर हल्लिने नगर हो।
कमलो मुटु हो कमलो छाती,
चिरदियो चिरदियो हो तिम्रो मायाले मलाई पिर दियो, हे तिम्रो मायाले मलाई पिर दियो। ऐया ऐया।
आँखैमा राख्या थिएँ मायालाई हिजो, सम्झिँदा सम्झिँदै सिरानी भिज्यो सरर।
घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम दाई छ मेरी मायालाई रे लै सलाला।
राष्ट्रिय गीत है त।
यही हो मेरो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गीत।
सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज हामीसँग अनुहार त चिरपरिचित नै हुनुहुन्छ, सँगसँगै नव प्रतिभा पनि हुनुहुन्छ। सुरुमा म यहाँबाट स्वागत गर्न चाहन्छु, यहाँको शुभनामसहित स्वागत छ।
नमस्कार, म प्रवेश ढकाल।
गीत मिठो गाउनुहुन्छ, हामीले अघि पनि सुनिरहेका छौँ, यता यहाँ पनि हामी गीत सुन्छौँ नै। यो कला क्षेत्रमा कसरी लाग्न मन लाग्यो तपाईँलाई, यहाँबाट सुरुवात गर्न मन लाग्यो?
कला क्षेत्रमा त अब बच्चैदेखि नै हो, गीत गाउँदै हिँड्ने, यताउता स्कुलमा यता स्याङ्जामा प्रोग्राम हुँदाखेरि जाने, गीत गाउने गरिरहेको थिएँ। अनि जब मैले एससी पास गरेर म पोखरा पढ्न आएँ। पोखरा पढ्न आएपछि जब बागलुङको पर्वतको साथीहरू भेट्नु भयो, अनि तिनीहरूसँगै हिँड्दा यताउता गर्दाखेरि अनि गीत गाउने इच्छा जाग्यो। अनि यसरी नै अनि कलाकार क्षेत्रमा लागेको।
दर्शकहरूलाई यो गीत सुन्नुपर्छ, अहिले सुन्छौँ। श्याम दाईलाई पनि स्वागत गर्दै।
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु आज र यो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू देश तथा विदेशमा रहनुहुने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज मैले दुईजना भाइ लिएर आएको छु स्याङ्जाबाट। हाम्रो यता प्रवेश ढकाल भाइ लोक तथा दोहोरी गायक, यतातिर हाम्रो प्रमोद काफ्ले भाइ कमेडियन प्लस एउटा गायककार पनि हुनुहुन्छ। र सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु र जहाँ रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला, उन्नति प्रगति गर्नुहोला र भाइहरूलाई पनि आशीर्वाद छ। कलाकारिता क्षेत्रमा अझै अगाडि बढ्दै जानुहोला। आफ्नो कला हो यहाँ छ भनेदेखि मजाले निखारता अगाडि बढाउनु होला।
एकदम धेरै धेरै धन्यवाद।
रहर गरेर मात्रै होइन, कर काट्न पर्छ। एउटा रङ्ग मात्रै हुनु भएर हुन्न, ढङ्ग पनि चाहिन्छ। काम गर्नको अल्छीले काख नआउला। काम गर्नेको यी यदि कलाकारमा लाउँछौ भने मजाले लाओ, होइन भने गाउँतिर जाओ, एक धार्नीको कोदाली ज्याम ज्याम खनो, खेती गर, खाओ।
शुभकामना दिएको हो कि सरापेको हो यो?
त्यही शुभकामना यही हो, भएको कुरा ठेट कुरा यही हो। नभए त झाला टाल्न रातभरि हल्लिन टल्लिन डल्लिन नआओ भन्छु मैले त।
अब यो भन्दाखेरि मलाई एउटा कुरा गर्न मन लाग्यो। मैले सेमरान दाइलाई के मेरो मम्मीसँग बोल्न लगाएको थिएँ, यस्तै यस्तै कुरा गरेर झनै भाड दिएर यता काठमाडौँ आउनु दिनुभएको होइन कि, उहाँ फोनमा धरी यस्तै कुरा गरिदिनु भयो। ए अनि त्यसपछि त्यही पनि पछि फेरि फोन आएर आफैले भनिदिनु भयो, अनि गाउन सक्छन् यताउता पठाउनुहोस् भनेर। अनि त्यसरी नै
दुःख सङ्घर्ष पनि
होइन त, म 22 वर्षमा बल्ल यत्तिको भएको छु भनेदेखि यिनीहरू आजको भोलि छ्याट्टो छुमन्दिरबाट हुन्छ नि त। यिनीहरू सङ्घर्ष गर्नु परेन त। ठाउँ ठाउँमा कलाकार त आफ्नो प्रतिभा प्रस्फुटन
होइन
ए भगवान्
गर्न प्रतियोगितात्मक तरिकाले हिँड्न पर्छ पर्दैन
होइन,
पर्छ भाइ।
किन ल्याएको त यहाँ नि?
कोही 2-3 वर्ष नि हुन्छन्, कोही 5 वर्ष नि हुन्छन्।
हो त नि। ल ठिक छ, आफ्नो कला अलिक प्रस्फुटन गरौँ।
आफ्नो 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 कलामा भर पर्नुपर्छ।
ल तिम्रो कला के छ ल एउटा गीत गाइहाल।
अब मेरो त गीतै गाउने कला हो।
ल
अब पहिला त हजुरले गर्नु, हजुर यस्तो अग्रज हुँदा उता कहाँ मैले गाउनु पर्यो भने त पहिला हजुरले गाउनु
तपाईँ सिक्नु पर्यो
ल गीत आऊ कि एउटा आफ्नो परिचय चाहिँ गीत आइहाल्छ छिटो।
पऱ्यो नि त। हजुरले गाउने कहाँ, हजुर उता उता हामीले गाउँदाखेरि
त्यस्तो भयो।
मेरो दुनियाँले सुने हामी के सुन्न पर्यो अब मेरो बाँकी।
गाली आइहाल्छ नि फेरि।
सुन्ने नि सुन्ने।
ल यता स्वागत गर्नुहोस्।
स्वागत गर्न नदिने अनि ओके, एकदम धेरै कलाकारहरूको आवाज निकाल्नुहुन्छ, यहाँलाई पनि स्वागत गरेँ।
नमस्ते, मेरो नाम प्रमोद काफ्ले, मेरो परिचयतर्फ लागौँ। मेरो घर स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 12। अहिले चाहिँ म काठमाडौँ मेरो ठुलाबाको घरमा चाहिँ आएको हो। अनि यो कलाकारिताका क्षेत्रमा मेरो रुचि भनेको चाहिँ सानैदेखि हो। म अब स्टेज प्रोग्रामहरूमा पनि अब क्यारिकेचरहरू गर्ने, अरूलाई हँसाउने, गाउँघरतिर पनि अब बुढापाकाको क्यारिकेचर गरेर हँसाउने यताउता, त्यही त्यस कारणले झन् मेरो कलाकारितामा झन् मेरो प्रोत्साहन हुँदै गयो र त्यसपछि अगाडि बढाउँदै लगेँ। अनि त्यही हो।
एकदम राम्रो। श्याम दाईसँगै हुनुहुन्छ, श्याम दाई किन क्यारेक्टर गर्नुहुन्छ तपाईँ?
अलिअलि प्र्याक्टिस त गरेको हो, तर त्यो चाहिँ फेरि पुरै पुरै ठ्याक्कै मिल्ने भन्ने त हुँदैन, तर चाहिँ यसो ट्राई मात्रै गरिदिउँ न यसो।
सन्चै हुनुहुन्छ?
भएन भएन भएन।
भएन,
ल अब तिमीले गीत गाऊ।
अब म त गीतै यो गाउने, अरू त केही आउँदैन, भगवान्ले दिएको कला त्यही हो। अब आफ्नो गीत त छैन, अरू केही गाएँ नि। म प्रकाश सपुतको पिर गीत गाउन चाहन्छु। बस्नेलाई पिर परेर हुनु सम्भव छ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ। बस्नेलाई पिर परेर हुनु सम्भव छ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ। तिम्रो मायाले मलाई पिर दियो, हो तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु हो कमलो छाती, ओइ कमलो मुटु हो कमलो छाती,
चिर दियो चिर दियो हो तिम्रो मायाले मलाई पिर दियो, हे तिम्रो मायाले मलाई पिर दियो। ऐया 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 ऐया,
यति साह्रो त दुखेको थिएन जस्तो लाग्छ, निकै दुख्यो तपाईँलाई त है।
हौ प्रतिभाको धनी हाम्रो
दुख छन् कति गीत यिनले हेर देख्यौ। मैले सानोतिनो कलाकार ल्याउँदिनँ, ल्याएपछि केही गर्छ यो जगतमा, केही गर्छ भनेर ल्याउँछु। ल अब यो भाइले गर्छ, अब यिनको केही छ भने ल अगाडि बढ छोरो।
ल
ल
दाइको त अब क्यारेक्टर।
ल, म आदरणीय हरिवंश अग्रज कलाकार हरिवंश आचार्यजीको क्यारिकेचर गर्न चाहेँ।
ए नमस्ते नमस्ते। ए म हरिबहादुर, चिन्नुभयो? ए चिन्नु भएको छैन होला, अब चिन्नुहोस् है। ए म संसार भन्ने कार्यक्रम हेर्नु भएको छ? ए नहेर्ने त कुरो हुँदैन, पहिलेदेखि हामीले कार्यक्रम गर्दै आएको हो नि त, होइन र? ए अब चाहिँ हेरिराख्नु होला है, म त एकदमै हँसाउने मान्छे हो है, त्यसो भए कसो होला?
यो
वाह, ल राम्रो छ, दम छ है, दम छ।
त्यस्तै गर्नुहुँदो रहेछ उहाँको चाहिँ, राम्रो गर्नुहुँदो रहेछ होइन?
ल ठिक छ, कोही बात नै, सबैले आशीर्वाद दिनुहोला, सबैले फलो गरिदिनु होला। यो भाइको विभिन्न स्टेजहरूमा आफ्नो प्रस्तुति देख्न पाम। दुवै भाइलाई आशीर्वाद छ मेरो तर्फबाट।
धेरै धेरै धन्यवाद दाइ।
ल ठिक छ, आफ्नो कला क्षमता उद्देश्य लक्ष्यलाई सफल पारेर मात्रै गाउँ जाने। गाउँमा हुँदाखेरि कहिले काठमाडौँ जाम्ला र यस्तो बनाम्ला, श्यामराणा जस्तो बनाम्ला, हरिवंश जस्तो बनाम्ला, प्रकाश सपुत जस्तो बनाम्ला भनेर आयौ। यहाँ आएपछि लभ गर्ने, डेटिङ जाने, औ त बियर खाएर हल्लिने नगर हो। आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको लागि कस्तो हुन्छ, कोसँग भेट्न पर्छ, कोसँग निहुरिन पर्छ, कसलाई ढोग्न पर्छ, कसलाई भेट्न पर्छ। ल अगाडि बढो, ल बाटो खुल्ला छ, ल गाऊ।
एउटा गीत त मैले गाउँछु। म राजु परियार दाजुको एउटा शब्द रहेको गीत उहाँले गाउनुभएको, डाली पलायो तर माया पलाइन भन्ने। हे ढकमक पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
पलाए
डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। वाउ,
ओके दाइ, अघि तपाईँले भन्नुभएको थियो कि जस्तो उहाँहरूलाई एउटा नव प्रतिभाहरूलाई चाहिँ आफ्नो के लक्ष्य छ त्यसमा अगाडि बढ, लभ सबको चक्करमा नहिँड, यो बेला भन्नुभयो नि, राम्रो सन्देश दिनुभयो क्या होइन? तपाईँ चाहिँ यस्ता कुराहरूमा चाहिँ पर्नुभएको भएन अथवा मन लाग्यो लागेन नै?
म त 12 हात परैबाट हाम फाल्ने मान्छे हो, म त्यस्तोमा चक्करमा लाइन।
अब गाउँमा हुँदा पनि पढाइ आफ्नो गाउँको घरको काममा व्यस्त भएँ। त्यसपछि एसएलसी दिइसकेपछि आइसकेपछि यहाँ पनि पढ्दै काम गर्दै गरौँला भन्दाखेरि अब त्यति पढाइलाई निरन्तरता दिन पनि सकिनँ। त्यसपछि अब गाउँ घरबाट पनि कति मगाउने हो र भन्दै आफै कमाऊ आफै रमाऊ गर्दाखेरि कसरी कोठा भाडा तिर्ने, कसैले नुन बेसार तेल जो गर्ने भन्नेतिर मात्रै सोचाइ गयो। हुँदा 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 काठमाडौँ आएको पनि 20-22 वर्ष भएको, गएको पत्तै पाइनछु। यो अहिले पो झ्यालासो हुन्छु। त्यति बेला आउँदाखेरि यो जम्मै बाँझै बाँझै खेतै खेत थियो, वरिपरि मेन मेन बजार मात्रै थिए, अरूमा घर थिएनन्। अहिले त हेर्नु त भरि भराउ भइबिहाएछ, महँगी पनि त्यस्तै भयो। त्यति बेला आउँदा 3-4 लाखमा घडेरी पाउँछ भन्थे, अहिले करोड पुग्यो, त्यस्तो भएको छ। त्यो 1000को नोट त्यही हो, 500को नोट त्यही हो, भाउ कहाँ पुगिदियो हेर्नुहोस्, त्यस्तो भएको छ। त्यही भएर बेला छँदै मेला गर्न पर्दो रहेछ। पछि स्वरले साथ देला नदेला व्यवहारमा च्यापिन्छ। त्यही भएर आफू फ्रिडम भएको बेलामा गरिहाल्नु पर्छ।
तपाईँलाई त युवतीहरू एकदम धेरै पछि लाग्थ्यो नि सुरु सुरुमा, पहिला पहिला।
लाउँछन् होइन, मेरो फ्यानहरू हुन्छन्, लाग्नुहुन्छ र मैले भेट्दाखेरि हाई हेलो गरिदिन्छु, पोज पोजका फोटो खिचिदिन्छु।
अहिले पनि हो, अहिले पनि हो।
त्यहाँभन्दा अरू त भ्याउँदिनँ के अरे, त्यस्तै छ।
अनि भाउजू त हुनुहुन्छ, भाउजूलाई थाहा नदिने कहिलेकाहीँ छुट्टै लभ सबको कुराहरू चाहिँ भयो कि भएन, राख्नु भयो कि भएन, अथवा तपाईँलाई मन पराउने चाहिँ भयो कि भएन?
खै त्यो उहिलेको बराजुको पाला भएको थियो होला नि, अहिले बिहा गरेपछि भएन, त्यस्तो भएन, भ्याउँदा पनि भ्याइएन। त्यसपछि जहाँ घिन्ताउँ त्यतै हिन्ताउँ भइयो।
भाउजूको डरले हो?
त्यसपछि होइन, कसैको डर छैन मलाई, तर आफ्नो लक्ष्य उद्देश्य आफ्नो स्वभाव दबाब अभावले पनि गरियो होला कतै, तर पनि अब आफू केही बनेर मात्रै घर फर्किन्छु भने हिँडेको हो म।
अहिलेसम्म केही बन्नु भएको छैन?
अहिलेसम्म एउटा छोरीको बाउ बने, देश तथा विदेश हिँड्ने कलाकार बने, अरू के बन्ने हो र?
मलाई झलासै याद आयो कि छोरीको बाउ भन्ने गर्दाखेरि चाहिँ हाम्रो योभन्दा सायद योभन्दा अगाडिको अन्तर्वार्तामा चाहिँ छोरा पाउने रहर पनि छ भन्नुहुन्थ्यो। के छ के
रहर मात्रै गरेर भएन कि कर काट्न नि पऱ्यो, कर काट्नै भ्याएको छैन।
किन
किन हो किन भेटघाटै छैन, हिँडेको हिँडै छम्केर, अनि त्यही भएर।
तर भाउजूसँग खासै भेटघाट हुँदैन रे हो?
मेलामा
आहा, म यतातिर कार्यक्रममा व्यस्त हुन्छु, अब महिनामा 29-30 दिन पनि व्यस्त हुन्छु। उहाँ पनि आफ्नै कार्यकाल सम्हाल्दै हुनुहुन्छ, अहिले उपमेयर हुनुहुन्छ स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाको। त्यसपछि आफआफ्नो सुर भयो, भेटघाटै छैन, त्यस्तो भएको छ। अब 84 83 त वयस चाहिँ यस्तै हो क्या, 83 84 लागेपछि भयो,
आफ्नै श्रीमतीसँग नै भेटघाट नगर्दा यति लामो समय भएछ। कति भयो नभेटेको?
यस्तै छ त नि। अब परदेशीको जिन्दगी झैँ भएको छ। अरू विदेश गएर परदेशी हुन्छन्, म यहाँ घर देशमै परदेशी भएको छु।
तपाईँ पनि त देश विदेश त गरिरहनु भएको छ नि, नभए भेट नभएको चाहिँ कति भयो भाउजूसँग?
भयो होला युके जानुभन्दा पहिला बाटो, त्यसपछि आएपछि ठ्याकठुक यसो तर देखादेख हुने हो, ऊ छैन।
राम्रोसँग बोलचाल छैन? त्यो बिहान नै
बोल्न नि भ्याएन, हामी त सँगै बसेर भात खान नि भ्याउन्न, चेस गर्न नि भ्याएन।
मन त लाग्छ होला नि त भाउजूलाई नि त्यो घुमाउँ श्रीमतीलाई।
अन्त मन त लाउँछ के अरे, म पनि जीवित प्राणी नै हो, मन त हुन्छ।
गुनासो चाहिँ गर्नुहुन्छ कि हुन्न भाउजूले?
गुनासो कसैसँग छैन, मेरै जीवनप्रतिको मेरो आशा अभिलाषा लक्ष्य उद्देश्यले हिँडेको व्यक्ति हुँ।
होइन भाउजूले चाहिँ के
त्यही भएर मलाई कतैप्रति कसैसित गुनासो छैन। अब भाउजूले गुनासो गर्छिन् भने उसको मनको कुरा मैले कसरी जानौँ र, गर्दिनन्, केही पनि भन्दिनँ।
तपाईँले पनि समय नदिनु हुँदो रहेछ, यति धेरै व्यस्त
कोही बात नै चल्ता आयो भन्दै हिँडेको।
यतिखेर। ए त्यस्तो हो भनेको अहिले यो कमाउने उमेर छ अथवा यो अहिले कला गला भएको बेला भनेर
40 कटेपछि रमाउँला भनेको, 40 कट्न लागिबिहायो, खै कहिले रमाउनु थाहै छैन, त्यस्तो भयो।
देश विदेशमा चाहिँ कतिको गइरहनु भएको छ पछिल्लो समयमा चाहिँ?
देश विदेश गइरहेको छु, अब युरोप जाने हो, त्यसपछि अस्ट्रेलिया जाने हो, अस्ट्रेलिया दुईचोटि गएर आइसकेँ, फेरि कोरिया जाने हो, त्यसपछि आएर फेरि हङकङ जाने हो, त्यहाँबाट आएर क्यानाडा जाने हो, त्यसपछि आएर अमेरिका जाने हो, अमेरिका गएर त्यतै 5 वर्ष बस्ने हो, त्यसपछि आएर बल्ल घर बनाउने हो
भनेको कलाकार भिसामा त अमेरिका जाने, अमेरिका गएर 5 वर्ष बस्ने अनि आएर चाहिँ घर बनाउने।
भनेको के र। अब उतै जान त भएन के, घर त बनाउनु पऱ्यो, जिन्दगीमा बिहा गर्नुपर्छ, घर बनाउनु पर्छ, चौरासी गर्नुपर्छ, सके आफ्नो चौरासी, सके नातिसम्मको चौरासी गर्ने, नसकेसम्म आफ्नो चौरासी त गर्नुपर्छ।
साँच्चीकै बनाउने हो?
ए आफ्नो 84 गर्छु भनेर त्यो सोचाइमा हुनुहुन्छ।
सकेसम्म नातिको 84 गर्ने हो,
अहिले कति वर्षको पुग्नुभयो दाइ?
40 नकट
नभए आफ्नो त 84 त गर्नुपर्छ जिन्दगीमा।
अहिले चाहिँ कति वर्षको पुग्नुभयो टोटल?
अहिले त भएँ 30 वर्ष भएन
30?
हो, स्विट एज हो मेरो
कहाँ हुनु?
30
हावा बोल्नु
अहिले।
वर्ष भनेर चाहिँ कसलाई मक्ख बनाउनु भएको छ
ल आम दर्शकहरूलाई हो, कति वर्ष पुग्यो होला श्याम राणा भन्नुहुन्छ।
दाइ? एउटा अलि अगाडि एउटा क्लिप मैले त्यहाँ सुनेको थिएँ कि, त्यो हेरेको थिएँ कि सामाजिक सञ्जालमा, सायद अन्तर्वार्तातिर हो कि कता बोल्नु भएको थियो होला अथवा कसरी आयो होला, तपाईँलाई चाहिँ घरबाट निकालिए, तपाईँ घरबेटीले निकाल्यो भन्ने क्लिपहरू तपाईँले बोल्नुभएको निस्केको थियो कि?
नहुने कुरै नहुने नहुने नबोलो त्यहाँ, नहुने नहुने नभनु।
होइन, त्यो आएको थियो
घर बेटीले निकालेको होइन, घर बेटीले घर बेचेर अर्को घर बेटीले नयाँ डेकोरेसन साथ नयाँ तरिकाले चलाउने भनेर ल खाली गर्नुहोस् भनेर उत्तिखेरै वल्लो घरको सरो नरे पल्लो घर सरे काम त्यही हो, अरू केही पनि होइन।
घरबेटीले निकालेको होइन
किन लहर्थेर नि मलाई टिन ठट्टार लहटेको होइन बाबु। अनि तिनीहरूको आफ्नै कारणले हो भएको। अब आफ्नो घर नभएपछि जा भने जा, बस भने बस त हो नि, के
भनेको तपाईँ अब अमेरिका गएर आइसकेपछि मात्रै घर बन्ने प्लान हो? तर घर बनाउने त्यो पैसा त कमाइसक्नु भयो होला नि त अहिलेसम्म, यत्रो धेरै विदेश
छैन त्यत्रो कमाउने म त त्यत्तिकै हाई हाई मात्रै हो, पैसा नाइ।
त फ्रीमा त जानुहुन्न नि त। मैले सुने अनुसार तपाईँ
फ्रीमा त जान्न त भए पनि अब काठमाडौँमा करोडभन्दा मुनिको कारोबार हुन्न, आफूसित लाखभन्दा छैन, करोड कहिले पुग्ने थाहै छैन।
त एउटा कार्यक्रम गर्नुभएकै 1 लाख 1.5 लाख 50,000 यस्तै लिनुहुन्छ अरे,
नेपाल त भिन्न, नेपालमा 60,000 हो मेरो रेट, अनि बाहिर देश गयो भने 2 लाख हो त्यही।
एउटा प्रोग्रामको 2 लाख भएर। यो साँच्चीकै रियल कुरा भन्नुभयो नि,
ल भएको कुरा बोल्दा नि के को रियल हजुर अचम्मै पर्ने भयो क्या, महिना दिनमा नभएको, महिना दिनमा नकमाउनु श्याम राणाले एकै दिनमा कमाउँछ भने दङ्ग मान्यो होला नि के रे।
किनभने कलाकारहरूले होइन कलाकारहरूले भन्न खासै अलि हिचकिचाउनु हुन्छ कि भन्नुहुन्न, तपाईँले त भनिदिनु भयो नि त, जिस्केर भन्नुभयो कि साँच्चीकै हो कि
अब भन्ने त हो नि, भन्न पैसा लाउनु न के,
उल्टै आउँछ कि?
आउँछ झन् आउँछ, ओहोर ओहोर आउँछ।
अनि एउटा पारिश्रमिक तपाईँको आफ्नै छ, तर ती पारिश्रमिकमा बोलाएर पनि पारिश्रमिक नलिएका अथवा मेला महोत्सवमा जहाँ पनि नलिएको क्षणहरू पनि छन्, नदिएका।
पहिला पहिला त हामीले एक छाक भात पनि गिदा आएको पहिला पहिला, पछि पछि माग बढ्दै गइसकेपछि माग अनुसारको मूल्य पनि तोकिएको हो।
नदिएको होला नि, नदिएको होला नि।
अब कतै सहयोग गर्नुपर्ने ठाउँमा सहयोग पनि गर्छौँ, लिन पर्ने ठाउँ लिन्छौँ, कसैले दियो भनेदेखि यसो कानमा फुल भयो भने त झन् डबल त्रिबल हुन्छ, हामीले नाइनास्ती गर्दैनौँ।
नेपालमा सबैभन्दा हाइएस्ट एकदम धेरै कमाउनु भएको त्यो याद छ दाइ?
नेपालमा कमाइन्छ कहिले 1 लाख 2 लाख पनि कमाइन्छ, बिहा व्रततिर यसो गइयो भनेदेखि त्यतै फुल लाइन्छ, हुन्छन्, नहुने होइन, हुन्छ।
अब एउटा गीत सुन्नुपर्छ होला।
आँखैमा राख्या थिएँ मायालाई हिजो, सम्झिँदा सम्झिँदै सिरानी भिज्यो सरर सरर मले बाछरी भुरुरु उडेर बिउ खायो। अरूलाई के हुन्छ कुन्नी मेरो त मायाले जिउ खायो। सरर मले बाछरी भुरुरु उडेर
भरर उडेर बिउ खायो, अरूलाई के हुन्छ कुन्नी, ए मलाई त मायाले जिउ खा, आइ मलाई त मायाले जिउ खायो।
अरूलाई के हुन्छ कुन्नी मेरो त माया।
ल दाइको एउटा सिङ्गल आवाजको चाहिँ एकदम प्रतीक्षामा हुनुहुन्छ क्या हाम्रो दर्शकहरू सुन्नको लागि।
मेरो गीत नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम दाई छ मेरी मायालाई रे लै सलाला।
राष्ट्रिय गीत है त।
यही हो मेरो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गीत यस्तो भएको छ।
नयाँ गीत गाउन अब, नयाँ गाउन।
हजुर नयाँ जति नयाँ उति माया हो। नयाँ चाहिँ हाम्रो अहिले पञ्चेबाजा आएछ, लगन आइसक्यो, लगन आइसक्यो मेरो मुटु खाइसक्यो भन्ने छ। गइसक्यो नि मङ्सिरको महिना, आफ्नो भनी सुरसर केही छैन, लगन आइसक्यो, लगन आइसक्यो मेरो मुटु खाइसक्यो, लगन आइसक्यो मेरो मुटु खाइसक्यो, मुटु खाइसक्यो। छ र एमन खनाल युट्युब च्यानलमा छ भने अरू यी नेपाल रोदी घरबाट आएका 101 गीत हाम्रो कति छ कति स्टेजमा गिदार नभ्याइ गीत छ, त्यस्तो छ हाम्रो त।
दाइले एउटा सोध्न मन लाग्यो, दाइको त्यो आवाज छ नि यति चर्को छ, एकदम लाउडली छ क्या, सोध्न मन लाग्छ कि
म चाहिँ स्याङ्जा जिल्ला चापकोटमा भिरपाखामा गरेको गाई बाख्रा चराउन जाँदाखेरि खोलासँग स्वाँ गर्दै सिरमारी भन सलको पछ्यौरिया हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौ कसरिया भनेर ओल्लो गाउँबाट पल्लो गाउँ, ओल्लो ढिकबाट पल्लो ढिक सुनाएर हिँडेका।
नजिकबाट सुन्नु त लास्टै हाई सुनिँदो रहेछ।
लास्ट
होइन दाइ, मैले त्यही त अघि जोड्दै थिएँ तपाईँलाई, उहाँको त्यो प्रतिभा लिन्छु। जस्तो यसरी यसो चर्को आवाज छ, यति मिठो आवाज छ क्या तपाईँको, कहिलेकाहीँ त्यस्ताहरू छन् आफ्नै गलाले कहिलेकाहीँ साथ नदिएका क्षणहरू छन्, किनकि तपाईँको गलालाई चाहिँ मलाई एकदम रेस्पेक्ट गर्नुपर्ने खालको गला छ, प्रायः सबैको हुन्छन् हुन चाहिँ, तर तपाईँको झन् चर्को छ क्या, दिनभरि गीत गाउनु भएको छ, लजाउनु भयो दाइ, रुनुभयो दाइ, त्यस्तो छ मतलब आफ्नै
तर मलाई सबभन्दा एउटा मनपर्ने के दाइको त्यो कभी कभी मेरो दिल में भन्नेवाला के त्यो चाहिँ सही लाग्यो।
ल सम्झनु भयो गाउनु प्रतिभाहरूले भने जस्तै।
कभी कभी
त्यो पनि प्रतिभा हो। अब हिन्दी गीत लोक फ्लेभरमा गाउँदा कस्तो हुन रहेछ भनेर सुन्दाखेरि ल यता सुन्नु, ल लोकगीत गाउनेले हिन्दी गीत गाउँदा कस्तो हुन रहेछ भनेर एउटा महोत्सवमा गरेको थिएँ, भाइरल भयो। आजकल म बोलेँ भने भाइरल, गिदाएँ भने भाइरल, नाचेँ भने भाइरल, गरेँ भने भाइरल। अहिले यही हुँदा हुँदै कभी कभी मेरे दिल में ख्याल आता है, कभी कभी मेरे दिल में ख्याल आता है। अरू नहीं आता है, आप गाता है प्लिज।
दाइ खोइ मेरो प्रश्न त्यो आएन कि, कहिलेकाहीँ त्यो आफ्नै गलाले चाहिँ साथ नदिएको क्षणहरू छन्?
के साथ नदिए त नाच्दिन्छु,
ए हो, कहिलेकाहीँ गाउँदा गाउँदा बिग्रिन्छ, सानो आउन सक्छ नि त।
बिग्रिन्छ यो पनि। अब दौडिनेको खुट्टा दुख्छ, गिदानको घाँटी दुख्छ, खाइरहनेको पेट दुख्छ, बोलिरहनेको भोकल कर्ड ऊ हुन्छ भन्छ। कहिलेकाहीँ रेस्ट पनि चाहिन्छ, हिँडिरहनेको खुट्टा पनि दुख्छ, खेलाडीको पनि खुट्टा दुख्छ, कहिलेकाहीँ रेस्ट चाहिन्छ, बसिरहनेको ढाड पनि दुख्छ, त्यस्तै हो।
हिँडिरहने कि बसिरहने कि नाक दुख्दैन।
ओके, अन्त्यमा हजुरको केही छ?
म त्यति पर्फेक्ट त आउँदैन, तैपनि मैले गाइहाल्छु होइन। म आदरणीय एकदम अग्रज वरिष्ठ कला हाम्रै स्याङ्जाको हुनुहुन्छ हाम्रो पुरुषोत्तम नेउपाने सर होइन, उहाँको आवाजमा कपी मात्रै गर्न खोजेको, यसलाई अन्यथा नलिनु होला होइन।
ल म सिको गरिदिन्छु,
भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन, शत्रुले देख्ने गरी रुन हुँदैन।
केही गीत गाउने तपाईँले?
गाउँदिनँ। आज कति आएर गीत आएका हुन् यिनले, प्रजापति पराजुली गर ल,
ए ल अलिअलि त्यही पनि मैले गाएको छैन।
सुन्तले कमला ल।
ए पोहोर भेट्दा कमला ए दियौ काली काली, ए पोहोर भेट्दा कमला दियौ काली काली। अब छोपिदिनु त, त्यसपछि के छ र? ए अनि टुक्का आएन क्या त्यसपछिको टुक्का भयो, छोपिदिनु न।
हेरिरहँ चाहिँ साह्रै मात्रै भएछु यसै पालि।
हेरिरहँ झैँ साह्रै राम्री भइजाउ यसै पालि, ओ कुन साबुनले मुख्दैछौ ए झन्झन राम्री भइछौ, ओ कुन साबुनले मुख्दैछौ ए झन्झन राम्री भइछौ, ओ कुन साबुनले मुख्दैछौ। हरि।
कस्तो राम्रो गाउनु रहेछ है, टिट्टु।
राम्रो छ।
तर चाहिँ नेताहरूको नै आवाज निकाल्नुहुन्छ अरे नि त, एउटा कसैको सुनौँ त्यसपछि बिदा हुँ।
केपी ओली, केपी शर्मा ओली।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त खान्न खान्न लोकाचार, खान थाले पाथीचार भन्ने उखान छ। त खान नजान्नेले पचाउन पनि जान्दैन। त्यस कारणले अब जेनजी आए नेताहरू लुके भन्छन्, लुकेको छैन, हामी खुलेआम हिँड्छौँ, कसले के खानु सक्छ। ए अलिकति असिल बोले।
तपाईँ पनि के अरे क्यारिकेट।
यसो गर्नु न।
ए
बाबुराम
ल
मैले सबभन्दा राम्रो आउने भनेको अंशु वर्मा छ नि, टिकटकर के हाम्रो अंशु वर्मा हुनुहुन्छ, उहाँ चाहिँ उहाँको चाहिँ जस्तो लाइभ बस्नु भने चाहिँ कसरी बस्नुहुन्छ है,
सबैजनाले गाइज यो हाम्रो प्रवेश भाइको टपमा जाने 20वटा आइडीलाई साथी बनाउने र ओ प्रवेश च्यानलको युट्युब च्यानलमा गएर सब्सक्राइब गर्ने, लाइक गर्ने है त।
प्रवेश च्यानलको युट्युबलाई सब्सक्राइब गरिदिनु भन्नु।
ल प्यारा प्यारीहरू, नकचरा नकचरीहरू भन्न नपरोस् है त। ए प्यारी बुझ्यौ नि, लाइभ आऊ है बेलुका ल प्यारी।
यसलाई बेली बेला साथ दिनु होला।
हस्, thank you so much.